हेलो गाइज, यस भिडियोमा चाहिँ हामी HTML को आइडी र क्लास एट्रिब्युटबारे डिस्कसन गर्न गइरहेका छौँ। सो तपाईँको आइडी र क्लास चाहिँ HTML मा एट्रिब्युटहरू हुन्छन् जुन चाहिँ तपाईँहरूले HTML को ट्यागहरूमा युज गर्न सक्नुहुन्छ। सो यो के पर्पजको लागि युज हुन्छ त्यस सम्बन्धी बुझ्नको लागि चाहिँ हामी यहाँ एउटा इक्जाम्पल लिन सक्छौँ, ठिक छ। सो हामीले यहाँ बडीमा चाहिँ दुईटा H3 ट्यागहरू राखेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ, र त्यसलाई चाहिँ हामीले यहाँ स्टाइल गरेका छौँ, ठिक छ। सो स्टाइलिङको पार्ट चाहिँ हामी CSS को ट्युटोरियलमा हेर्नेछौँ। तपाईँहरूले अहिले नबुझे पनि केही प्रब्लम हुने छैन र तैपनि म तपाईँहरूलाई एकचोटि बुझाइदिन्छु। सो हामीले यहाँ दुईटा H3 tag लिएका छौँ र ती H3 ट्यागहरूलाई चाहिँ यहाँ सेलेक्ट गरेका छौँ र त्यसको कलर चाहिँ हामीले ब्लू भनेर राखिदिएका छौँ, जसले चाहिँ तपाईँहरूको HTML को यो बडीमा जहाँ जहाँ H3 tag हुन्छ त्यसको कलर चाहिँ ब्लू गराइदिने हुन्छ, ठिक छ। अहिलेको केसमा हाम्रो यो दुईटा H3 ट्यागहरूको कलर ब्लू गराइदिन्छ। सो यसलाई एकचोटि हामी लाइभ सर्भरबाट खोलौँ र ब्राउजरमा हेरौँ है त। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ दुईटा H3 ट्यागको कलर ब्लू भएर आएको छ। र अब यदि हामीलाई यो फर्स्ट H3 को कलर चाहिँ अर्कै कलर चाहिएको छ भने हामीले कसरी चेन्ज गर्न सक्छौँ त? सो यसको लागि यसलाई हामीले पहिला एउटा सेलेक्टर दिनुपर्ने हुन्छ जुन चाहिँ हामीले आइडी वा क्लास दिन सक्छौँ, ठिक छ। सो अहिलेको केसमा म एकचोटि आइडी दिन्छु यसलाई है, आइडी यसको राखिदिन्छु, जस्तै आइडी इक्वल्स टु फर्स्ट। सो तपाईँहरूले यसरी की इक्वल्स टु भ्यालुको पेयरमा एट्रिब्युटहरूलाई राख्नुपर्छ, जुन मैले एट्रिब्युटको भिडियोमा तपाईँहरूलाई बताएको थिएँ। र आइडीले चाहिँ तपाईँहरूको कुनै पनि इलिमेन्टलाई युनिकली जनाउँछ, ठिक छ। सो रियल लाइफको इक्जाम्पलमा पनि तपाईँहरूले विभिन्न आइडी कार्डहरू पाउन सक्नुहुन्छ होइन, जस्तै तपाईँको सिटिजनसिप कार्ड भयो, त्यसै गरी तपाईँको लाइसेन्स कार्डहरूमा आइडीहरू हुन्छ जुन चाहिँ तपाईँहरूको युनिक हुन्छ, ओके। ती कार्डको आइडी नम्बरहरू तपाईँहरूको युनिक हुने हुन्छ र सबै व्यक्तिको फरक फरक हुने गर्दछ। त्यसरी नै यसमा पनि आइडी चाहिँ तपाईँको युनिक हुनुपर्ने हुन्छ। तपाईँले अब यो आइडी यहाँ फर्स्ट यसरी युज गर्नुभएपछि तपाईँले अरू ठाउँमा यस आइडी फर्स्टलाई युज गर्न सक्नुहुन्न, ठिक छ। सो यसरी आइडीहरू युनिक हुने हुन्छ। अब अहिलेलाई हामी यो आइडीलाई सिलेक्ट गरेर यसको कलर चेन्ज गरौँ, ओके। सो यसका लागि हामी CSS मा ह्यासले सेलेक्ट गर्छौँ आइडीहरूलाई, ठिक छ। सो आइडीलाई सेलेक्ट गर्न ह्यास लेख्छौँ र आइडीको नाम लेखेर हामी यसलाई स्टाइलिङ गर्न सक्छौँ, ठिक छ। सो स्टाइलिङको लागि हामी अहिले कलर यसको रेड दिउँ मानौँ। सो म यसलाई सेभ गर्छु र ब्राउजरमा तपाईँलाई देखाएँ भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ कलर चेन्ज भएको छ। सो यसमा बेसिकली तपाईँले यति मात्र बुझ्नुहोस् कि अहिलेको लागि तपाईँले यहाँ यसलाई आइडी दिनुभयो र यो आइडीलाई तपाईँले यहाँ सेलेक्ट गरेर यसको कलर चाहिँ चेन्ज गर्न सक्नुभयो, ठिक छ। सो यसरी आइडी वा तपाईँले यसलाई क्लास पनि दिन सक्नुहुन्थ्यो, ठिक छ। सो आइडी र क्लासहरू युज गरेर चाहिँ तपाईँले CSS मा त्यसलाई टार्गेट गरेर त्यसलाई स्टाइलहरू दिन सक्नुहुन्छ, ठिक छ। त्यसै गरी तपाईँले जाभा स्क्रिप्टमा पनि तिनीहरूलाई टार्गेट गर्न सक्नुहुन्छ, ओके। सो कुनै पनि इलिमेन्टलाई टार्गेट गर्नको लागि हामीले आइडी वा क्लासहरू युज गर्न सक्ने भयौँ। र आइडी तपाईँको युनिक हुन्छ भने तपाईँले यदि क्लास युज गर्नुभयो भने त्यो क्लासलाई चाहिँ तपाईँले मल्टिपल ठाउँमा युज गर्न सक्नुहुन्छ, किनकि क्लासहरू चाहिँ युनिक हुँदैनन्। सो क्लासको कन्सेप्ट बुझ्नको लागि चाहिँ हामी यहाँ एउटा इक्जाम्पल लिउँ। सो हामी चाहिँ एउटा ब्लग पोस्ट जस्तो बनाउँ है त। यसको लागि चाहिँ म एउटा डिभ लिन्छु र डिभको क्लास चाहिँ पोस्ट भनेर राखिदिन्छु र यसको लागि चाहिँ म डट पोस्ट लेखेर ट्याब थिच्छु र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ div class equal to post आएको छ। यो चाहिँ इमेट एक्सटेन्सनको कारणले गर्दा हो। त्यसै गरी तपाईँले अब यस्तो तिनवटा निकाल्न चाहनुभयो भने तपाईँले डट पोस्ट इन्टु 3 गरेर तपाईँले ट्याब थिच्नुभयो भने तपाईँको तिनवटा यसरी पोस्टहरू अटोमेटिकल्ली आउने गर्दछन्, ठिक छ। सो अहिलेको लागि चाहिँ म यसरी एउटा पहिला बनाउँछु, ठिक छ। र यो भित्र म H4 tag हाल्छु। सो यहाँ चाहिँ हाम्रो मानौँ पोस्ट टाइटल छ, ठिक छ। त्यसै गरी एउटा प्याराग्राफ छ जसमा म लोरेम टेक्स्ट युज गर्छु, लोरेम 50, र यसलाई म एकचोटि सेभ गर्छु, ठिक छ। सो हाम्रो यहाँ एउटा पोस्ट आएको छ, ठिक छ। यसरी पोस्ट आएको छ। हाम्रो वेबसाइटमा त अब थरी थरीका पोस्टहरू हुन्छन्। सो अहिलेको लागि म यही डिभलाई कपी गरेर यहाँ तल पेस्ट गरिदिन्छु र तपाईँले यसरी कपी गरेर यहाँ तपाईँले पेस्ट गर्न सक्नुहुन्छ। र यसको अलावा पनि एउटा सर्टकट रहेको छ जुन चाहिँ तपाईँले यसलाई एकचोटि सेलेक्ट गर्नुहोस् र अल्ट सिफ्ट र डाउन की, ओके, तपाईँको किबोर्डमा अल्ट सिफ्ट र डाउन की तपाईँले थिच्नुभयो भने टक्क यसरी यो सेलेक्ट गरेको टेक्स्टहरू तपाईँको कपी भएर यसरी तल आउने हुन्छ, ठिक छ। सो यसलाई पनि मैले अब गर्न चाहेँ भने यसरी नै गर्न सक्छु। र यहाँ चाहिँ मैले सबैको क्लास चाहिँ यहाँ पोस्ट भनेर हालिदिएको छु। तपाईँले देख्न सक्नुहुन्छ क्लास पोस्ट, यो डिभको पनि क्लास पोस्ट र अर्को डिभको पनि क्लास पोस्ट रहेको छ र सबैको क्लास पोस्ट रहेको छ। र यसरी मैले एउटै क्लास एउटाभन्दा बढी इलिमेन्टहरूलाई दिन सक्छु। सो क्लासलाई सेलेक्ट गर्नको लागि चाहिँ मैले डट युज गर्छु, ओके, र क्लासको नाम दिन्छु जुन चाहिँ हाम्रो पोस्ट रहेको छ र यसको स्टाइलिङहरू यहाँ डिफाइन गर्न सक्छु, जस्तै ब्याकग्राउन्ड कलर हालौँ, ओके। ब्याकग्राउन्ड कलर अहिलेको केसमा जस्तै ग्रिन हालिदिएँ।
र टेक्स्टको कलर पनि हालिदिन्छु, जुन चाहिँ व्हाइट हालिदिन्छु र सेभ गर्छु। अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सबै डिभहरूमा यो स्टाइलिङ अप्लाई भएको छ। यो चाहिँ के कारणले भन्दा हामीले क्लास युज गरेका थियौँ सबै डिभमा एउटै क्लास, ठिक छ। So div class equal to post भनेर चारवटा डिभमा युज गरेका थियौँ र हामीले यसरी पोस्टलाई टार्गेट गरेर स्टाइल गर्दाखेरि चारैवटा डिभमा अप्लाई भएको छ। सो हामीले मल्टिपल इलिमेन्ट वा ट्यागहरूलाई क्लास दिएर एकैसाथ हामीले यिनीहरूलाई टार्गेट गर्न सक्छौँ र विभिन्न कामहरू गर्न सक्छौँ त्यसभित्र, ठिक छ। त्यसै गरी हामीले एउटै ट्यागमा एकभन्दा बढी क्लासहरू पनि युज गर्न सक्छौँ। जस्तै यही ट्यागमा मैले अरू क्लासहरू पनि डिफाइन गर्न सक्छु। ओके, सो यसका लागि चाहिँ मैले यहाँ स्पेस दिएर अर्को क्लासको नाम लेख्नुपर्ने हुन्छ, जस्तै क्लास 2। ओके, यसरी मैले दुईभन्दा बढी क्लासहरू एउटै ट्यागमा पनि डिफाइन गर्न सक्छु। आइडीको केसमा चाहिँ तपाईँले एउटा ट्यागको लागि एउटा आइडी डिफाइन गर्नुपर्ने हुन्छ र त्यो आइडी डिफाइन गरिसक्नु भएपछि त्यो आइडीलाई तपाईँले अर्को ठाउँमा फेरि युज गर्न सक्नुहुन्न, ठिक छ। भने क्लासलाई चाहिँ तपाईँले यसरी मल्टिपल ठाउँमा युज गर्न सक्नुहुन्छ, ठिक छ। सो यो चाहिँ अहिले ब्रिफ ओभरभ्यू दिएको छु है। सो यो चाहिँ तपाईँले बेसिक रूपमा मात्र बुझ्दा हुन्छ अहिलेको लागि। यसको हामीले फर्दर प्र्याक्टिस चाहिँ CSS तथा जाभा स्क्रिप्टमा धेरै प्र्याक्टिस गर्नेछौँ र तपाईँहरूले यसको कन्सेप्ट बुझ्दै जानुहुनेछ। So thank you guys for watching this video. Stay tuned.